जाने भन्ने विषयमा सबैको सहमतिमा अगाडि जाने भन्ने हिसाबले।
भनेको अहिले पनि स्थगित छ त्यहाँको मतगणना?
गणना कार्य आफ्नो हिसाबले अगाडि बढिरहेछ। त्यही कसरी जाने भन्ने बारेमा दलका प्रतिनिधिहरू पनि छलफल गरिरहनु भएको छ।
कस्तो छ अहिलेको? अब भर्खर पनि तपाईँले रास्वपा सभापति रवि लामिछाने सँगै भित्र प्रवेश पनि गर्नुभयो, भित्र कस्तो छ यहाँ? अन्य उम्मेदवारहरू पनि यहाँ हुनुहुन्छ होइन? यहाँको अवस्था चाहिँ कस्तो देख्नुभयो मतगणना?
ठिकै छ, स्मुथली मतगणना कार्य अगाडि बढिरहेछ। हामी भोलि साँझसम्म यो चाहिँ क्षेत्र नम्बर 2 को चाहिँ मतगणना सकाउने, सकेसम्म चाहिँ छिटो गरेर शीघ्रातिशीघ्र तिनवटै क्षेत्रको चाहिँ मतगणना प्रक्रिया अगाडि चाहिँ यसलाई सकाएर जाने भन्नेमा साथीहरू लागिरहनु भएको छ।
तिनमा खासै विवाद होइन, होइन भनेपछि तिनमा विवाद
केही प्राविधिक इस्युजहरू थिए, साथीहरू छलफल गर्दै हुनुहुन्छ।
त्यो निर्वाचन कर्मचारीहरूले नै तपाईँको अरू चिन्हको मत चाहिँ गनियो भन्ने जुन आरोप छ नि, त्यो के हो?
त्यस्तो होइन, केही चाहिँ बुझाइमा असहमतिका कुराहरू पनि छन्। निर्वाचन आयोगको चाहिँ स्वीकृत चाहिँ निर्देशिका बमोजिम जाने विषय पनि छ। ती सबै कुरालाई चाहिँ मिलाएर साथीहरूले छलफल गर्नुभएको छ, अहिले छलफल गर्दै हुनुहुन्छ। त्यो विषय त्यस्तो जटिल विषय मत गणना कार्य रोक्नै पर्ने लेभलको चाहिँ विवाद हो जस्तो हामीलाई चाहिँ लाग्दैन।
भनेपछि मतगणना
यद्यपि यो मत निर्वाचन अधिकृतज्यूले बोल्ने विषय हो।
जस्तो तपाईँ यहाँ आइसकेपछि पनि अब यो निर्वाचन भयो होइन, चितवनको तिनवटै क्षेत्र अब अलिकति शान्तिपूर्ण रूपमै निर्वाचन चल्यो, त्यसपछिको यो मत परिणामको कुराहरू रह्यो। यो मत परिणाम पश्चात केही त्यस्ता विवादहरू उत्पन्न हुन सक्ने त्यो केही देख्नु भएको छ सङ्केत पनि सिडिओ सर?
त्यस्तो लाग्दैन। मतगणनाको क्रममा साना मसिना विवाद मनोमालिन्यका कुराहरू त भइहाल्छन्, तर हामीले सकेसम्म त्यस्ता समस्याहरू आयो भने सबै दलका प्रतिनिधिहरू राखेर छलफल गरेरै सहमतिमा अगाडि चाहिँ काम बढाइरहेका छौँ। एकाध कुराहरू आए ती समाधान भएर गएका छन्। हजुरहरूले उठाउनु भएको अहिले 3 नम्बरको विषय पनि त्यस्तै विषय हो। अहिले साथीहरू छलफल गरिरहनु भएको छ, निर्वाचन अधिकृतले त्यसलाई चाहिँ समन्वय गरिरहनु भएको छ। त्यो समस्या समाधान भइसकेको छ। त्यो मतगणना कार्य पनि अगाडि बढिरहेको अवस्था छ। त्यस्तो लाग्दैन है।